तिहारमा भैलो खेल्यौँ, भैलो खेलेर यस्तै कति कति हजार कति उठायो, उठाएर पिकनिक सिकनिक खायो, पिकनिक सिकनिक खाएर चाहिँ बाँकी भयो हामीसँग 1200 रुपियाँ। यो 1200 के गर्ने भनेर सोचेँ त्यहाँ। अनि के गर्ने के गर्ने भने अनि चाहिँ हामीसँग चाहिँ त्यो ट्रक हुन्छ नि, ट्रकको तलको त्यो यस्तो पाता थाहा छ नि, त्यो पाता चाहिँ कहाँबाट पायो कि कसले के पायो होइन, यो पाता छ तरबार बनाउनु न त यसको भन्यो, 1200 रुपियाँको तरबार बनाउनु त।
मजाले थाहा छ।
अनि त्यो त्यहाँनिर चाहिँ कस्तो भने हामी फाइटर त होइन, हामी बच्चै थियौँ होइन, तर अब त्यो फाइटर इन्फ्लुएन्स, दाईहरूको इन्फ्लुएन्स के, ल ल बनाऊँ भनेर अनि तरबार सरबार बनायो। तरबार बनाउने ठाउँमा गएर त्यो आइरन दिएर तरबार त टिलिक्कै बन्यो कि कति दिनमा, एक हप्तामा त होइन, यत्रो लामो तरबार त बनायो। कसले राख्ने त्यो तरबार, तैँले राख भन्छ, है मेरो घर कराउँछ भन्छ, अर्कोले राख मेरो घर कराउँछ भने होइन। अनि अर्को एकजना साथी थियो, उसको टन्नै दाईहरू थियो होइन, खै म राख्छु यो तरबार भनेर त्यसले राख्यो। अनि हामीलाई थाहा थिएन त्यो तरबारले त्यस्तो घटना घटाउँछ भनेर। अनि उसले घरमा राख्यो त्यो तरबार। अब उसको दाईहरू सिनियर दाईहरू थियो। अनि एकचोटि पोखरामा चाहिँ एउटा डन थियो क्या, डन खत्रै डन थियो। अनि त्यो डनसँग त्यो दाईहरूको झगडा परेछ। झगडा पर्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि त्यो डनलाई हिर्काइदिउँ भनेछ। अनि उसको साथीहरूले चाहिँ हामीले पछि सुने, हिर्काएर काम छैन हेर, कि हिर्काउँदैन हिर्का, कि हान्ने भने मार्दे, अनि त्यो हिर्काएर फेरि त्यसले ब्याक आएर तँलाई ऱ्याक हान्छ भन्यो भने। अनि त्यही तरबारले लगेर टाउको काट्दो रहेछ कि। पछि थाहा पाएको क्या हामीले बनाएको तरबारले गर्दा।
ओ
अनि कस्तो नराम्रो लाग्यो क्या अलिकति क्या। त्यो बेला चाहिँ लिटरली त्यहाँ घटनास्थलमा देखेको मान्छेहरूले चाहिँ टाउकै काट्ने थियो क्या, दुई टुक्रा यहाँबाट दुई टुक्रै भएको थियो त्यो।
अनि अहिले त्यो व्यक्तिहरू सबैजना
जेल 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 गरेर निस्कि पनि सक्यो, जेलबाट पनि त्यो कति 15 वर्ष कति वर्ष सजाय पाएर निस्कि पनि सक्यो।
जेल। के पाठ पढायो त यसले?
त्यही त अब हामी चाहिँ के, मलाई चाहिँ अहिले आएर रियलाइज के हुन्छ भन्दाखेरि, हुन त अब मार्ने इन्टेन्सन थियो उनीहरूको होइन, मार्ने इन्टेन्सन भएको भए अरू हतियार युज गरेर पनि मार्थ्यो, तर त्यो तरबार नभेटाएको भए अथवा 2 घन्टा अथवा 3 घन्टा खोज्थ्यो नि त तिनीहरू केही न केही हतियार, त्यति बेलासम्म माइन्ड सेट चेन्ज हुन सक्थ्यो उनीहरूको होइन। त्यही भएर यो हतियार सतियार भन्ने कुरा चाहिँ नराम्रै हो रहेछ क्या। हामीले त्यति बेला अब मजाक मजाकमा बनायो सानसानोमा है, त्यसले अब त्यस्तो गर्छ भनेर के थाहा, अब त्यो हतियारले त्यस्तो निम्ताउँछ भनेर।
सो कतै न कतैबाट यो 2060 सालको कुरा यो गीतमा आउँछ।
मैले चाहिँ हो यो कुराहरू चाहिँ त्यति बेलाको अब कहानीहरू चाहिँ त्यो यो मात्रै भएको छैन, थुप्रै भएको छ नि त त्यति बेला। अनि त्यो स्टोरीहरू चाहिँ मैले यो 2060 सालको उसमा चाहिँ लेखिरहेको छु। मैले चाहिँ यसको 2060 सालको मैले त फिल्मको स्क्रिप्ट पनि लेखेको थिएँ कि 2060 साल भनेर होइन पहिला। अनि एकदमै धेरै घटनाहरू चाहिँ पहिला, अनि हामी त कहानी सुन्दै कुनै कुनै विटनेस पनि गऱ्यो रियल लाइफमा होइन, कुनै कुनै कहानीहरू पनि सुने, त्यस्तो थियो क्या। अनि अरू चाहिँ के हुन्थ्यो भन्दाखेरि अब सानो सानो फुच्चे थियो अब हामी, अनि दाईहरूले भन्ने, दाईहरूको अब फाइट खेलेर हात सात काट्ने घरि के हुने, औँलै चुटिने के के हुन्थ्यो। अनि ड्रेसिङ गर्न जानु पऱ्यो नि त। ड्रेसिङ गर्न मैले भने नि अघि पुलबारी र पुलबारी थियो पोखरामा। ड्रेसिङ गर्न जाँदाखेरि चाहिँ अनि हामीलाई ट्याक्सी लिएर आइज भन्थ्यो। अनि ट्याक्सी कतिवटा ल्याउनु दाइ भने 5-6 वटा लिएर आइज ट्याक्सी भन्यो। अनि 5-6 वटा ट्याक्सी लिएर आयो। अब तपाईँको घरमा तपाईँलाई त्यहाँ चाहिँ कस्तो थियो भने चलन भन्दाखेरि तपाईँको घर छ भने सबजना एउटै घरमा बस्ने कि, घरबाट उता हुने चाहिँ त्यहाँ ग्याङवार भइसक्ने कि, एक्लै एक्लै बस्ने बित्तिकै ग्याङवार हुने के के हुने, त्यो भएर केटाहरू सबैजना एक ठाउँमा बस्ने।
पहिला
अनि एउटा दाइको हात काटेको थियो त्यही फाइट गरेर। अनि यसलाई ड्रेसिङ गर्न लानु पऱ्यो भन्दाखेरि ड्रेसिङ गर्न नै 5-6 वटा ट्याक्सीमा जान्थ्यो भनेपछि कस्तो रिस्क थियो होला त्यति बेला। अनि घटाएको ड्राइभर साइभर त तर्सिने कि त्यो ट्याक्सी ड्राइभरहरू त। अनि हामी त फुचे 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 थियो। अनि ट्याक्सी आयो, ठक्क आयो, अनि डिक्की खोल भन्यो, डिक्की खोल्यो, डिक्कीमा बढायो पुरै झपसप राख्यो सामान त्यो के तरबार साबर राख्यो, त्यो साइको भन्दै ड्राइभर त ल भित्र भनेपछि त्यसरी कपडा किन्न पऱ्यो भने ग्याङमै जाने, कहीँ जानु पऱ्यो भने ग्याङमै जाने। त्यो 2060 सालको एरियामा टाइममा चाहिँ त्यस्तो क्या, त्यो चाहिँ अलिकति एकदमै ग्याङवार हुने टाइम कि पोखरामा चाहिँ त्यो टाइममा।
अहिले त अभियसली समय त पुरै चेन्ज भइसकेको छ होइन।
अहिले त छैन, अहिले एकदम डिफ्रेन्ट
इन्ट्रेस्टिङ। यो यसको भिडियोहरू बनाउँदाखेरि पनि होइन, अफकोर्स गीत त छँदैछ, भिडियो बनाउँदाखेरि पनि त्यही एरामा पुगेर चाहिँ बनाउने प्लान छ होला।
हो, राइट राइट। किनभने त्यो बेलाको मैले त्यो बेलाको कपडाहरू, त्यो बेलाको फेसनलाई पनि हल्का दुई तिनवटा लाइनमा डिस्क्राइब गरिरहेको छु। जस्तै बब मार्लीको टी सर्टहरू लगाउँछ, आरएक्स बाइकहरू, अनि त्यो बेलाको फेसन, त्यो बेलाको ट्रेन्डहरूलाई पनि अलिकति दुई तिनवटा लिरिक्सको लाइनमा हालिरहेको छु होइन।
सिनेमा पनि बनाए हुन्छ नि यार।
त्यही त मैले चाहिँ 2060 सालको चाहिँ सुनाएँ हाम्रो डाइरेक्टर दाइहरू, दुई चारवटा डाइरेक्टर दाइहरूलाई सुनाएको थिएँ, एकदमै मन परायो भने। तर अब म त प्रोफेसनल स्क्रिप्ट राइटर त होइन, तर एउटा स्क्रिप्ट राइटरलाई दिएर कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने